पलान्चोक भगवती को हो? किन भगवानको डोली उठेन? कति शक्तिशाली हुनुहुन्छ त पलान्चोक भगवती? आज हामी यही पलान्चोक भगवतीको बारेमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। पलान्चोक भगवतीको मन्दिर काभ्रे जिल्लाको साठीघर भगवती गाउँपालिकामा अवस्थित छ। काभ्रेको पाँचखालबाट 7 किलोमिटर पूर्व स्थित यो मन्दिर लिच्छवीकालीन राजा मानदेवले आफ्नी आमाको सम्झनामा निर्माण गर्न लगाएका हुन्। शिल्पकलाको दृष्टिले पलान्चोक भगवतीको मूर्ति अद्वितीय मानिन्छ। नक्साल भगवती, शोभा भगवती अनि पलान्चोक भगवती एकै शिल्पकारले तयार गरेको किंवदन्ती रहेको छ। पलान्चोक भगवती मन्दिरको स्थापना विक्रम सम्वत 425 को लिच्छवीकालीन अभिलेखमा राजा मानदेवले यस मन्दिरको स्थापना गरेको उल्लेख गरिएको छ। नेपालमा अन्य अभिलेखहरूमध्ये यहाँको अभिलेखलाई पुरानो मानिएको छ। यो मन्दिर अलौकिक र अनुपम कलाकौशलले भरिपूर्ण तथा आकर्षित रहेको छ। सुनको जलप लगाएको पित्तलको गजुर भएको प्यागोडा शैलीको तीन तले यस मन्दिरको दुवै छाना तामाका छन् भने टोडाल र झ्यालहरू कलात्मक काठका रहेका छन्। धातुले नै मोडिएका ढोकाहरू छन्। मन्दिरको वरिपरिको भाग पाटीपौवा, धर्मशाला, त्रिशूल, घण्टा र अन्य देवदेवीका मूर्तिहरूले भरिपूर्ण छ। मध्यकालको प्रारम्भमा यस जिल्लाका 7वटा स्थानहरू चण्डेश्वरी नजिकको बनेपुर यानि बनेपा, पानवती यानि पनौती, नाला भगवती यानि नाला नारायण, धौखेल यानि धुलीखेल, धनेश्वर नजिकै श्रीखण्डपुर यानि खटपु, चकोट ऋषिको आश्रम यानि चौकोट, नासिका स्थान यानि साङ्गाले विशेष महत्त्व पाएकाले विकसित हुने अवसर पाएका थिए। मानदेव प्रथमको शासनकालमा स्थापित पलान्चोक भगवती मन्दिर मध्यकालमा एउटा प्रमुख गढको रूपमा थियो। जयसिंह राय वर्धनलाई जयस्थिति मल्लले सामन्त अर्थात् शासक बनाएपछि उनको परिवारको प्रभुत्व कायम भयो। उनको भतिजा शक्तिराम वर्धन त्यहाँको सामन्त रहेका बेला चीनका बादशाहले निजलाई वाक पदवी दिएर दैत्य सम्बन्ध कायम गरेका थिए। यक्ष मल्ल परलोक भएपछि उनका छोराहरूले राज्य टुक्राएका थिए। त्यसैले रण मल्लद्वारा बनेपामा एउटा स्वतन्त्र राज्य खडा गरियो। यसरी निजको मृत्युपछि सो राज्य भातगाउँ अन्तर्गत गाभिएकाले सात गाउँ नै भक्तपुरको अधीनमा गयो। केही भाग मात्र कान्तिपुर अन्तर्गत रहन पुग्यो। यस मन्दिरमा काठमाडौँ लगायत नेपालका विभिन्न स्थानबाट प्रत्येक शनिबार र मङ्गलबार श्रद्धालु भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। विक्रम सम्वत 2032 सालमा तत्कालीन सरकारले यस पलान्चोक भगवती मन्दिरको जीर्णोद्धार गरेको थियो। यस मन्दिरको केही पर काली र गणेशका मन्दिरहरू पनि रहेका छन्। यो मन्दिर यस स्थानमा कसरी स्थापना भयो भन्ने रोचक लोकोक्तिहरू छन्। काभ्रे जिल्लाको पलान्चोक भगवती स्वदेश र विदेशमा रहेका हिन्दूहरूका लागि प्रसिद्ध शक्तिपीठ हो। लिच्छवीकालीन भगवतीको यो मूर्ति अत्यन्तै सुन्दर छ। काठमाडौँ उपत्यका स्थित शोभा भगवती, नक्साल भगवती, दक्षिणकाली पछाडि यो शक्तिपीठमा जीवनको एकपल्ट प्रत्येक हिन्दू पुग्नु नै पर्ने हुन्छ। देशमा छरिएर रहेका अनेक शक्तिस्थलमध्ये साक्षात् देवीको रूपमा पूजिने र निस्वार्थ मनले पूजा गर्दा मनोकामना पूरा हुने देवीको रूपमा पलान्चोक भगवतीलाई मान्य गरिन्छ। पलान्चोक भगवतीलाई काभ्रेकै बुच्चाकोट भन्ने ठाउँबाट ल्याइएको हो भन्ने भनाइ छ। बुच्चाकोट भगवती, पलान्चोक भगवती, नाला भगवती र नक्साल भगवती दिदी बहिनी हुन् भन्ने विश्वास छ। यी चारै देवीका मूर्ति एउटै कालीगढले अलग अलग हात र खुट्टाले बनाएका हुन् भन्ने किंवदन्ती छ। एक भगवतीको मूर्ति बनाइसकेपछि अर्को त्यस्तै नबनोस् भनेर तत्कालीन समयमा कालीगढको हात काटिएको थियो, जसले हात नभए पनि नाला र नक्साल भगवतीको मूर्ति खुट्टाले बनाएको किंवदन्ती छ। बनाएका मूर्तिमध्ये बुचाकोटबाट पलान्चोक भगवतीको मूर्ति अन्य ठाउँमा ल्याउँदै थिए। त्यस ठाउँमा राति बास बसेपछि मूर्ति पनि त्यहीँ राखे। भोलिपल्ट बोकेर हिँड्न लाग्दा मूर्ति उठाउन नसकेर भगवतीले यही ठाउँमा बस्ने इच्छा गरेकाले त्यहीँ प्रतिस्थापन गरिएको भनाइ छ। त्यसैले पलान्चोक भगवतीलाई त्यहीँ राखी मन्दिर बनाएर पूजा गर्न थालियो। तत्कालीन महारानीको आदेशअनुसार नित्य पूजाको लागि गुठीको बन्दोबस्त गरियो। समयक्रममा मल्ल तथा शाह वंशीय राजाहरू तथा भगवतीप्रति श्रद्धा राख्ने भक्तजनहरूले आ आफ्नो गच्छे अनुसार भगवतीको गुठीमा जमिन, गरगहना तथा पैसा चढाए। आस्था मौखिक र हुकुमको आधारमा चलिआएको संस्कारलाई धार्मिक शासकीय क्रममा राजा राजेन्द्र विक्रम शाहको पालामा पुजारी बिर्ता र गुठी प्रमाणको लागि विक्रम सम्वत 1884मा लालमोहर लाग्यो। गुठी बन्दोबस्त र गुठी संस्थानको आगमनको साथमा पलान्चोक भगवतीको सम्पत्तिमा ह्रास आयो। यस्तै 2042 सालमा तत्कालीन श्री 5को सरकारका केन्द्रीय प्रशासनबाट आएका प्रशासकीय कर्मचारीहरू र सुरक्षा दस्तासहितको टोलीले दयोछेबाट भगवतीको सम्पत्ति सुरक्षाको लागि भनी एक ट्रक अमूल्य गरगहना काठमाडौँ लिएर गएको र त्यो कहाँ भण्डारण गरिएको स्थानीय कसैलाई पनि जानकारी दिइएन। भक्तजनको महत्त्वलाई नमन गर्दै 2045 सालमा काभ्रे पलान्चोक जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी बागेश्वरी चटोतले मन्दिर विकास समिति गठन गरी मन्दिर क्षेत्र विकासमा योगदान पुर्याएका थिए। मुख्य समिति क्रियाशील हुन नसकेपछि विकासमा टेवा पुर्याउन स्थानीयहरूले उपसमिति गठन गरेका छन्। खरेलथोकका अच्युत कृष्ण खरेलले मन्दिर सुरक्षार्थ विक्रम सम्वत 2050 सालमा 3वटा फलामे च्यानल गेटको साथमा इँटाको पर्खाल लगाए र सहरी विकास मन्त्रालयले मन्दिर परिसर बाहिर ढुङ्गा बिछ्याउने काम गर्यो। 2072 सालको भूकम्पले बिग्रिएको मन्दिरलाई स्थानीय सरकार र जनसहभागितामा विक्रम सम्वत 2076 सालमा जीर्णोद्धार सम्पन्न गरियो। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।